सुप्रबन्धका लागि थुप्रै चिजहरू गरेका छ। त्यसमध्ये एउटा पोलिटिक्स भन्ने कुरा निकाल्यो, मानव जातिले आविष्कार गर्यो पोलिटिक्स भन्ने कुरा, जसले सबै कुरालाई समेट्छ, गभर्न गर्छ, लिड गर्छ। अर्को स्टेट, राज्य भन्ने कुराको सुरुवात गर्यो, विभिन्न रूपमा गरे होला, राज्यको सुरुवात गर्यो। र अर्को त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन परिचालन गर्नका लागि, अद्यावधिक गर्दै जानका लागि पोलिटिकल पार्टिजहरू गठन गर्ने त्यो विधि र एउटा दलीय प्रणाली, समाज सञ्चालन गर्न दलहरू चाहिन्छ भन्ने दलीय प्रणालीको विश्वव्यापी रूपमै त्यो आविष्कार गरेर विश्वव्यापी रूपमा चल्यो। यो तीनवटा चिजभित्र समाजको सुव्यवस्था चलेको छ। हाम्रा अर्थनीतिहरू, हाम्रा अन्य विभिन्न नीतिहरू, समाजको चेतना, समाजका मूल्य मान्यता आदि अनुसार नै निर्माण हुन्छन्। संविधान पनि समाजको चेतना, समाजको संस्कृति, समाजको इतिहास, अनेक कुराहरूले निर्धारण गरेका हुन्छ। मुख्य रूपमा जति बेला संविधान जारी हुन्छ या कार्यान्वयन भइरहेको हुन्छ, तत्कालीन समाजको चेतनाले निर्धारण गर्ने कुरा हो र तदनुसार नै संविधानलाई मूल कानुन मानेर अरू कानुनहरू निर्माण हुन्छन्, संहिताहरू त्यसै गरी निर्माण हुन्छन्। र यस सम्बन्धमा हाम्रो देशमा चाहिँ कानुन र संहिताहरूको पहिले निर्माण भएको देखिन्छ, पछि मात्रै संविधान भनेको देखिन्छ। संविधान भनेको चाहिँ यो शताब्दी, विक्रमाब्दको यो शताब्दी सुरु भएपछि देखिन्छ संविधानको मोटामोटी भने, कानुन चाहिँ उहिल्यैदेखि निर्माण भएको देखिन्छ, संहिताहरू निर्माण भएको देखिन्छ। र यसरी नेपाली समाजले आफूलाई सुव्यवस्थित गर्दै ल्याएको छ। हाम्रो उद्देश्य समाजमा न्याय स्थापना होस्, जो मैले सुरुमा पनि भनेको थिएँ, न्याय स्थापना होस् भन्ने कुरा हो। न्याय स्थापना हुनलाई न्यायसम्मत कानुन, कानुनसम्मत राज्य सञ्चालन, कानुनसम्मत समाज सञ्चालन परिचालन, अथवा जनचेतनाले कानुन संविधान बनाएपछि त्यसलाई एउटा आदर्श दस्तावेजको रूपमा मानेर आफूले स्वीकार्नुपर्छ भन्ने चेतना हुनुपर्छ। संविधान जारी भएपछि संविधान मैले पालना गर्नुपर्छ, कानुन जारी भएपछि कानुन मैले स्वेच्छाले, मनले, आफैले कानुनको परिपालना गर्नुपर्छ भन्ने नागरिक चेतना उठ्नुपर्छ। होइन भने समाजमा डिसअर्डर कायम हुन्छ। अहिलेको धेरै चर्चा गर्न चाहन्न। अहिले कस्तो परिदिएको छ कतिपयमा भने कानुन मान्नुपर्ने कुरा होइन, किनभने मान्छेलाई जनता सार्वभौम सत्ता सम्पन्न भन्ने भन्दा पनि म सार्वभौम सत्ता सम्पन्न भन्ने भ्रम पर्न गएको छ। म भन्ने व्यक्ति कोही पनि सार्वभौम सत्ता सम्पन्न हुँदैन। त्यो परिपाटी त हामीले अन्त्य गऱ्यौँ। व्यक्ति सार्वभौम सत्ता सम्पन्न हुने, शक्तिको स्रोत हुने, अधिकारहरू त्यहाँबाट, शक्ति त्यहाँबाट निश्रित हुने, व्यक्तिबाट निश्रित हुने परिपाटी हामीले अन्त्य गरेका छौँ। अब सामूहिक रूपमा मात्रै हामी सार्वभौम सत्ता सम्पन्न छौँ। सामूहिक रूपमा हामी संविधान संशोधन गर्न सक्छौँ, तर व्यक्तिगत रूपमा सक्दैनौँ। हामी सबै वा संविधान संशोधन गर्ने प्रक्रिया मार्फत सबैले संविधान संशोधन गर्न सक्छौँ, तर एक्लै भयौँ भने कसैले पनि गर्न सक्दैन। संसदले संविधान संशोधन गर्न सक्छ, सांसदले गर्न सक्दैन। एक्लै सांसदले त्यो गर्न सक्दैन। यसका निम्ति हामीले एउटा कलेक्टिभ फिलिङ, एउटा राष्ट्रिय भावना, राष्ट्रिय धारणा र राष्ट्रको एउटा इकाइ हुँ भन्ने हिसाबको, एउटा अंश हुँ भन्ने हिसाबको सोच्ने र आफ्नो पनि कर्तव्य छ भन्ने कुरा बुझ्ने स्थिति पनि बनाउनु पर्ने रहेछ कानुनी राज वास्तवमा स्थापना गर्नका लागि। दण्ड सजायले मात्रै समाज चल्दैन, समाज सामाजिक प्रबन्धहरूले चल्छ। प्रहरीले, अदालतले अथवा अपराध भइसकेपछि अनुसन्धान गर्नेले अथवा अपराध भइसकेपछि अभियोजन गर्नेले वा अपराध भइसकेपछि बहस सहस गराएर सुनेर फैसला गर्ने निकायहरूले रक्षा नै गर्न सक्दैन, शान्ति सुव्यवस्थाको पनि रक्षा गर्न सक्दैन, केही गर्न सक्दैन यदि नागरिक सचेत भएन भने, नागरिकले आफ्नो दायित्व बुझेन भने। डेमोक्रेसी भनेको त नागरिक समाजकै सरकार हो, शासन हो, व्यवस्था हो। त्यो कुरा बुझेन कि यो सरकार मेरो हो, यो शासन मेरो हो, यो प्रणाली मेरो हो भन्ने कुरा बुझेन भने अनि प्रहरीले केही काम गर्न सक्दैन। अहिले एउटा कन्ट्राडिक्सन के छ भने मान्छेहरूमा त्यो वैज्ञानिक ढङ्गको सोच र मोरल पनि हाई भइ नसकेको। अब पहिले पहिले के हुन्थ्यो भने मैले उहाँसँग पैसा लिएको छैन भन्ने, त्यसोपछि समाजले ल तामा तुलसी समातेर यहाँ चाहिँ नि भन् त, भाकल गर त भनेपछि, छोरो काखमा लिएर बोल भनेपछि त्यस्तो म किन गर्छु, त्योभन्दा त बरु यस्तो पैसा तिर्दिन्छु नि म बेकार, नल्याए भए पनि तिर्दिन्छु भनेर बस्ने खालको तरिका अपनाउँथ्यो मान्छेले। उहिले उहिले भाकल गर्न मान्दैन थियो। अहिले भाकल गर्नु पर्यो भनेर भन्यो भने कतिपल्ट भनेर सोध्छ, तत्काल तयार हुन्छ मान्छे, भाकल साकल के हुन्छ भाकल गरेर भन्ने त्यो भावना। अथवा अदृश्य बन्धन जो हुन्छ समाजलाई गाइड गर्ने, सुव्यवस्था साथ चलाउने, ती अदृश्य बन्धनहरू कमजोर भएका छन्, नैतिक बन्धनहरू कमजोर भएका छन्, बाचा बन्धनहरू कमजोर भएका छन्, सामाजिक बन्धनहरू कमजोर भएका छन्। त्यसै कारण अहिले मुद्दै मुद्दा मुद्दै मुद्दा मुद्दै मुद्दा भएको किन भनेदेखि यी अदृश्य बन्धनहरू चाहिँ कमजोर भए। पहिले पहिले भगवान्ले देखिराखेको छ भन्ने त मान्छेलाई पर्थ्यो, अहिले भगवान्ले देखाएको छ भन्ने फिटिकै मान्दैन उसले। कसैले पनि देखाएको छैन भनेपछि जे गरे पनि हुन्छ भन्ने ठान्छ, खतरा भएन। अब हरेक ठाउँमा पुलिस पुगेर कसरी हेर्छ त, त्यो त हेर्दैन। भनेपछि इमानबाट चल्ने अदृश्य बन्धनहरू समाजका हुन्छन्, तिनीहरूबाट चल्ने परिपाटी हामीले नैतिक बन्धन, सांस्कृतिक बन्धन, हाम्रा सामाजिक बन्धन, बाचा बन्धन, लिखतका बन्धन, अनेक चिज यस्ता बन्धनहरूलाई पनि प्रमोट गर्नुपर्ने आवश्यकता म देख्छु। र यो शिक्षा, मनोवैज्ञानिक उपचार लगायतका प्रश्नहरू मार्फत गरिने कुरा। यसो नगर्दाखेरि हामी जति कानुनमा संशोधन गरौँ, जेसुकै गरौँ, फेरि समस्या जति जेल बनाए पनि नपुग्ने जस्तो अवस्था बन्न सक्छ। तसर्थ हामीले यतापट्टि जनचेतनाको अभिवृद्धितर्फ अपराधी मनोवृत्तिको घटोत्तरी र त्यसको निर्मूलनतर्फ ध्यान जानुपर्ने जरुरी देख्छु। मनोवृत्ति परिवर्तन गर्यो भने यहाँ भएको कसैलाई पनि कुनै कानुनको पुस्तक देखाउनु पर्दैन चोरी नगर्नका लागि, पुलिसको हतकडी देखाउनु पर्दैन चोरी नगर्नका लागि, बदमासी नगर्नका लागि। तर फेरि समाजमा बदमासी छ नि त, पुलिसको हतकडी नदेखाइ नहुने अवस्था छ, हिरासत नभई नहुने अवस्था छ, जेल नभई नहुने अवस्था छ। यस स्थितिबाट मुलुकलाई जोगाउनका लागि हामीले पहिलेका प्रचलित कुराहरूलाई छोडेर त्यो एउटा कुरामा चाहिँ हामी सजग भयौँ है। त्यस बेला यो मुलुकी भन्ने शब्द फाल्नुपर्छ भन्ने र फाल्नु हुँदैन भन्ने ओपिनियन थियो, फाल्नु हुँदैन भनेर हामीले राखेका हौँ। यो हाम्रो इतिहास हो। मुलुकी भनेको यो जनविरोधी शब्द होइन, जनपक्षीय शब्द नै हो मुलुकी भनेको। त्यस कारण यसप्रति हाम्रो बैरभाव हुनुपर्ने कारण छैन भनेर हामीले हरेक संहितामा मुलुकी भन्ने राख्यौँ, संहिताहरूलाई मुलुकी ऐनलाई सब्सटिट्युट गर्ने कुरा। यसरी यो आयो। अब हाम्रा संस्थाहरूलाई, अनुसन्धान गर्ने संस्थाहरूलाई, अभियोजन गर्ने संस्थाहरूलाई या व्यक्तिहरूलाई र न्याय निरूपण गर्ने संस्थाहरूलाई एकातिर स्वच्छ र सक्षम बनाउनु पर्नेछ। स्वच्छ भन्दाखेरि अलिक चित्त नबुझ्न पनि सक्छ कहीँ कतै, तर कहीँ न कहीँ केही न केही गडबड त छ, त्यस कारण त्यसलाई हामीले हटाउनुपर्छ। जिम्मेवार सबै व्यक्ति, सबै निकाय जिम्मेवार हुनुपर्छ। पहिलो कुरा न्यायसम्मत कानुन। हाम्रो प्रयास के हुन्छ भने कानुन बनाउँदा न्यायसम्मत बनाऊ। न्याय के हो भन्ने कुरा फेरि उही चेतनाले निर्धारण गरिदिन्छ। एउटा देशमा चोरी गर्दा 2 महिना जेल बस्नुपर्ने, अर्को देशमा चोरी गर्दा हातै काटेर फ्याँकिदिने। किन भएको त? त्यो अपराध त उही हो, त्यो सामाजिक मान्यता। एउटा देशमा 3 महिना कैद गरे पुग्ने, अर्को देशमा ढुङ्गाले किच्याएर मार्नुपर्ने वा यति कोर्रा लाउनु पर्ने जस्ता कुराहरू हुने। यी भिन्नता किन? यो चाहिँ सामाजिक चेतनाले गर्छ। तर सामाजिक चेतनालाई पनि उन्नत बनाउने प्रयासका साथ हामीले कानुन निर्माणलाई न्यायपूर्ण बनाउँदै अगाडि जानुपर्ने आवश्यकता छ। र कानुनले समाजलाई बाँध्ने मात्रै होइन कि कानुनले समाजलाई गतिशील बनाउने, एडभान्स बनाउने काम पनि गर्न सक्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस प्रसङ्गमा अहिलेको गिभन सिचुएसनमा र अहिलेका अवस्थाका जे सुविधा, जे सहुलियत या जे तालिम जस्तो कुराहरू पाइएको छ, यस सन्दर्भमा हेर्दाखेरि अहिले गरिरहेका कामहरू सन्तोषजनक छैनन् भन्न मिल्दैन। यस परिप्रेक्ष्यमा एकाध अपवादका कुराहरू हुनु एउटा कुरा हो, तर मलाई लाग्छ उपलब्धियुक्त छन् अहिले भइराखेका कुराहरू। अब जहाँनिर कमी छ, प्रधानमन्त्रीको हैसियतले म यहाँहरू समक्ष भन्न चाहन्छु, जहाँनिर कमी कमजोरी छ, डिजिटलाइज गर्नुपर्छ कि, ट्रेनिङहरू उपलब्ध गराउनुपर्छ कि, अथवा अन्य फेसिलिटीहरू वृद्धि गर्नुपर्छ कि, त्यो कुरा गर्न सरकार तयार छ। एउटा कुरा बुझिदिनुपर्छ, यो न्यायिक क्षेत्रले पनि बुझ्नै पर्छ यो कुरा जस्तो मलाई लाग्छ। सरकारको घाँटी कत्रो छ, त्यो हेरेर कत्रो सर्प छ, उसले आफ्नो घाँटीको साइज अनुसार नै निल्छ। सानो हरहरे भन्ने सर्प हुन्छ एउटा यत्रो, त्यसले ठुलो मुसो केही निल्दैन। अजिङ्गरले बाख्राको पाठा साठा सुलुक्क निल्दिन्छ, फेरि सर्पै हो नि। त्यस कारण घाँटी कत्रो छ भनेर हेर्नुपर्छ। अहिले एक ढङ्गले भन्यो भने सरकार आपतमा के छ भने सम्मानित सर्वोच्च अदालतले फैसला गरिदियो, बजेट सजेट अस्ति नै तयार भयो, बजेट एलोकेट पनि भइसक्यो, सबै कुरा भइसक्यो। अब दर्जा अनुसारको मर्यादा क्रम अनुसारको तनखा दिनु भनेर भनिदियो। त्यो हिसाब गर्दाखेरि न्यूनतम पनि खरबभन्दा चाहिँ माथि नै जाने रहेछ। अब पैसा कहाँबाट ल्याउने भन्ने चाहिँ ठुलो समस्या छ र यस सम्बन्धमा सम्भवतः सरकार फेरि अदालतमा पुनर्विचार गरी पाऊँ हजुर भन्न जानुपर्ने अवस्था छ। किनभने त्यो अब पैसा नभएपछि दिनु भनेर पनि दिन्छ कहाँबाट भन्ने एउटा गम्भीर समस्या छ। अब विकास बजेट आदि इत्यादिको कुरा काटेर पनि दिउँला, तर हाम्रो राजस्व असुलीको ट्रेन्ड 24% माइनस छ, 24% माइनस। बजेट निर्माण गर्दाखेरि 12 खरबका ठाउँमा 24 खरब उठाउँछु भनेर एउटा गफ गरिएको छ भनौँ न, बजेटमा गफ छ, घट्दो छ 24%का हिसाबले 2 खरब अरू बढाउँछु भनेको छ।
गफै हो। ओह्रालो लागेको ट्रेनलाई कसरी रोक्ने र त्यसलाई कसरी पोजिटिभ फर्काउने, पोजिटिभ दिशामा कसरी फर्काउने भन्ने कुरामा धेरै सिरियस हुनुपर्ने स्थिति छ। अहिले करिब 4.5 खरब जति अरू लस छ, 4.5 खरब जति र 6.5 खरब जति लगभग लसको स्थितिमा छ। यस्तो स्थितिबाट अब हामीले तलब वृद्धि गर्दाखेरि मिलान गर्नु बरु एउटा कुरा हुन्थ्यो होला। अर्को कुरा यो सेवाको विशेषता हेरेर पनि, सेवाको विशेषता हेरेर घाम पानीमा पनि बस्नुपर्ने, राति पनि दिउँसो पनि खट्नुपर्ने र त्यसरी नखट्नुपर्ने 10 to 5 को ड्युटी, अनि जस्तोसुकै परिस्थितिमा आदेशको पालना गरेर कुद्नुपर्ने, दसैँमा छुट्टी लिन नपाइने, छुट्टी लिन मिल्दैन, यसमा मिल्दैन, उसमा मिल्दैन, यसो गर्नुपर्छ भनेर एक ठाउँ उभिएपछि 8 घन्टा उभिया उभिए गर्नुपर्ने, त्यहाँ प्राकृतिक नियम पनि लागू नहुने खालको सेवा हो नि त्यो त। यस्ता सेवाहरू र अरू सेवा अलिक छुट्याउनु पनि पर्छ कि, इन्सेन्टिभ अलिकति कतै दिनु पनि पर्छ कि जस्ता कुराहरू। अब कहिले कहिले के भने सबै पक्ष थाहा पनि हुँदैन। झट्ट सर्वोच्चको फैसला सुन्दाखेरि म पनि खुसी भएको थिएँ, बल्ल सबैमा समानता हुने भयो, न्याय हुने भयो भनेर। पछि पैसा दिन हिसाब गर्न थाल्दाखेरि त आपत छ, यस्तो हुँदो रहेछ। त्यसकारण यस्तो पक्षहरूमा पनि हामी सबै यस देशका र राज्यका विभिन्न अङ्गका जिम्मेवार व्यक्तिहरू हौँ र जिम्मेवारीपूर्वक नै हामीले चल्नुपर्छ भन्ने हामी सबैले ठान्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भएर अब यसमा जे जस्तो कामहरू गर्नुपर्ने छ, सरकारको तर्फबाट गर्नुपर्ने, अघि पनि मैले भने, त्यो सरकारले गर्नेछ, त्यसमा निसन्देह साथीहरू रहनुभएको छ। यहाँ पनि छलफलमा आएका छन्, बारको अध्यक्षले पनि राख्नुभएको छ र केही अगाडिको सम्मेलन, के नामको सम्मेलन भन्छ त्यसलाई, कानुन व्यवसायी सम्मेलन, कानुन व्यवसायी सम्मेलनले पनि केही सुझावहरू प्रस्तुत गरेको छ। यी सबै कुराहरूलाई पनि हेरेर र हाम्रा अनुभवले यी हाम्रा चारवटा संहिता र एउटा ऐन जुन हामीले भदौ 1 गते 75 सालमा जारी गरेका थियौँ, यी पाँचैवटाको संशोधन कस्तो गर्नुपर्ने हो, के गर्नुपर्ने हो पनि हामी सरसल्लाह छलफल गरेर अगाडि बढ्न सक्छौँ।